A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको मुद्दामा आज सुनवाई हुने तालिका तयार। बर्खायाममा हुन सक्ने विपद र न्यूनीकरणका लागि यस वर्ष समयमै पूर्व तयारी थालिएको सरकारको दावी। समाजवादी पार्टीको प्रतिनिधित्व गर्दै नेपाल सरकारको उपप्रधानमन्त्री हुनुभएका राजेन्द्र महतोको भनाई विवादमा आएपछि आफूले गलत नियत नराखेको स्पष्टीकरण पेश। एनआरएनले पठाएको 428 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल आइपुग्यो। नेपालमा मूर्तिकारको रूपमा ख्याति कमाउनुभएका वरिष्ठ मूर्तिकार राजकुमार शाक्यको निधन। नेपालमा फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, अब पेट्रोलको प्रति लिटर मूल्य 125 रुपैयाँ कायम गरियो। र दाङमा 1.5 लाख रुपैयाँसहित जुवाको खालबाट 6 जना जुवाडेहरू पक्राउ। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रतिनिधि सभा विघटनका मुद्दामा आज सुनवाई हुँदै सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि फेरि सुनवाई हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि पक्ष र विपक्षमा सर्वोच्च अदालतमा परेका 30वटा मुद्दामा आजदेखि फेरि सुनवाई हुन थालेको हो। यसअघि नेकपाको एकता बदर गर्ने न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठ संवैधानिक इजलासमा रहेको भन्दै वरिष्ठ अधिवक्ताले नै विरोध गरेपछि यो सुनवाई गएको 18 गतेदेखि रोकिएको थियो। अब बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी थालिएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी थालेको जनाएको छ। विपद जोखिमको सामना गर्न पूर्व तयारी गरिरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले यसपालिको बर्खामा हुन सक्ने बाढी पहिरोको घटनाको प्रतिकार्य गर्नका लागि केन्द्रदेखि पालिकासम्म छलफल गरेर तयारी थालेको हो। विपदको उद्धारमा खट्ने जनशक्तिलाई कोरोना सङ्क्रमणबाट कसरी बचाउने भन्ने चुनौती भने अझै पनि रहेको प्राधिकरणले जनाएको छ। अब उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोको भनाई सम्बन्धी प्रसङ्ग। चौतर्फी आलोचनापछि उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो अभिव्यक्ति सच्याउनु भएको छ। राष्ट्रिय जनता पार्टी राजपाका वरिष्ठ नेता समेत रहेको उपप्रधानमन्त्री महतोले आफ्नो अभिव्यक्ति बङ्ग्याएर गलत प्रचार भएको समेत दावी गर्नुभएको छ। शनिबार राति विज्ञप्ति निकालेर उहाँले राष्ट्रिय एकता र अखण्डताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको र यसबारेमा कसैलाई पनि भ्रममा नराख्न समेत आग्रह गर्नुभएको छ। अब एनआरएनले पठाएको 428 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल आइपुगेको सम्बन्धी प्रसङ्ग। गैर आवासीय नेपाली सङ्घ एनआरएनले पठाएको थप 428 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल आइपुगेको छ। नेपालमा अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियान अन्तर्गत 428 अक्सिजन कन्सन्ट्रेटर काठमाडौँ पुगेको हो। बेलायतबाट 150 थान, अस्ट्रेलियाबाट 100, क्यानाडाबाट 75, जर्मनीबाट 30, दक्षिण कोरियाबाट 20, इटालीबाट 10, चीनबाट 7 र अन्य संस्थाबाट 36 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाएको एनआरएनले जनाएको छ। अब वरिष्ठ मूर्तिकार राजकुमार शाक्यको निधन सम्बन्धी प्रसङ्ग।
अन्तर्राष्ट्रिय जगतमा चर्चित प्रतिभाशाली वरिष्ठ मूर्तिकार राजकुमार शाक्यको निधन भएको छ। उहाँको 55 वर्षको उमेरमा शनिबार बेलुकी ललितपुर पुलचोकको सुमेरु सिटी अस्पतालमा निधन भएको हो। उहाँ गएको वैशाख 21 गते कोरोना भाइरस संक्रमणका कारण अस्पताल भर्ना हुनुभएको थियो। उपचारपछि कोरोना नेगेटिभ रिपोर्ट आए पश्चात उहाँलाई वार्डमा सारिएको थियो, तर अक्सिजन लेभल सन्तोषजनक नभएकाले अस्पतालमा नै उपचाररत उहाँको शनिबार निधन भएको बुझिएको छ। अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिक उडानको मूल्य 2-2 रुपियाँका दरले बढाएको छ। अब प्रति लिटर पेट्रोलको मूल्य 125 रुपियाँ, डिजेल र मट्टीतेलको 108 रुपियाँ र हवाई इन्धनको 80 रुपियाँ पुगेको निगमले जनाएको छ। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरे पनि निगमलाई पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 33 पैसा, डिजलमा 3 रुपियाँ 33 पैसा र एलपी ग्यासमा 285 रुपियाँ 46 पैसा अझै घाटा रहेको निगमले जनाएको छ। र खबरको अन्त्यमा जुवा खेल्ने क्रममा 6 जना पक्राउ सम्बन्धी प्रसङ्ग। दाङमा करिब 1.5 लाख रुपैयाँ नगदसहित जुवाको खालबाट 6 जना पक्राउ परेका छन्। शनिबार बेलुका घोराही उपमहानगरपालिका 15मा रहेको एक होटलमा जुवा खेलिरहेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय घोराहीबाट गएको टोलीले होटल सञ्चालक सहित 6 जना जुवाडेलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनीहरूलाई नगद 1,39,000 रुपैयाँ र एक गड्डी ताससहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको मुद्दामा आज सुनवाई हुने तालिका तयार। बर्खायाममा हुन सक्ने विपद र न्यूनीकरणका लागि यस वर्ष समयमै पूर्व तयारी थालिएको सरकारको दावी। समाजवादी पार्टीको प्रतिनिधित्व गर्दै नेपाल सरकारको उपप्रधानमन्त्री हुनुभएका राजेन्द्र महतोको भनाई विवादमा आएपछि आफूले गलत नियत नराखेको स्पष्टीकरण पेश। एनआरएनले पठाएको 428 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल आइपुग्यो। नेपालमा मूर्तिकारको रूपमा ख्याति कमाउनुभएका वरिष्ठ मूर्तिकार राजकुमार शाक्यको निधन। नेपालमा फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। अब पेट्रोलको प्रति लिटर मूल्य 125 रुपैयाँ कायम गरियो। र दाङमा 1.5 लाख रुपैयाँसहित जुवाको खालबाट 6 जना जुवाडेहरू पक्राउ। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।